श्रीमतीकै लागि सडकमा भिख मागिरहेका रवि सुन्दासलाई भेट्न गायिका टिका सानु पुग्दा बने भावुक।
मैले चाहिँ कसैलाई पनि जिन्दगीमा सबैलाई राम्रो होस् भन्ने चाहन्छु। कसैलाई पनि शत्रुै दुश्मनै रहेछ भने पनि त्यसलाई नराम्रो नहोस्, झन् रोग त कसैलाई पनि नलागोस् भन्छु होइन। किनभने मेरो घरमा पनि मेरो बिरामी बहिनी छ, उसको कारणले पनि मैले यो हस्पिटलका कुराहरू धेरै भोगेको छु के। अहिले उहाँले भन्नुभयो नि त पहिल्यै टेस्ट गर्नुपर्ने कुराहरू भएकै रहेनछ भन्नुभयो। मैले यो कुरा पहिल्यै भोगेको। मेरो बहिनी रातभरि नसुत्ने, दुख्यो अया बाजै भनेर रुने, अस्पताल लाँदाखेरि 20 रुपियाँको गोली दिएर पठाइदिने क्या, दुखाइ कम गरे भइहाल्छ टाइपले। अनि के भएको, एउटा डक्टरले अर्को डक्टरलाई इसारा गर्ने, यस्तो त कहिल्यै आएको थिएन, के भएको यो भन्ने, उतै उतै कुरा गर्ने, हामीलाई झन् डर लाग्ने जस्तो के हुन्छ नि।
ईशा फाउन्डेसनको साथमा रितालाई आयो एक हप्तामै लाखौं सहयोग।
हाम्रो ईशा फाउन्डेसन नै पहिला आएको थियो। सबै थापा, इन्द्र थापा, त्यसै गरी संस्थाको संरक्षकको रूपमा उहाँहरू हुनुहुन्छ। संस्थापक भने टिका सानुजी, नारायण रायमाझी दाई, उहाँहरूको कारण हामीलाई धेरै सहयोग उठ्यो।
रितालाई अब भारतमै लगेर गरिने भयो उपचार।
मेन मेन गर्नुपर्ने चिज चाहिँ गराएको रहेनछ सर है, रियालिटी। अब त्यही सिटी स्क्यान नर्मल गरायो। अब म अस्ति छानाबाट खसे जस्तो भएँ, एमआरआईमा हेर्दा त लगभग 60% ब्रेन ड्यामेज भइसकेको रहेछ सर। एमआरआई रिपोर्ट पनि त्यहीँ छ। त्यहाँबाट अब झन् मलाई पहिलाको हस्पिटलहरूप्रति अब नाम लिएर त के भन्नु, पछि आफै फसिन्छ होइन। झन् रिस भयो, आफैदेखि आफैलाई पनि रिस उठ्यो। गर्नुपर्ने चिज उहाँहरूले केही पनि गराउनु भएर रहेछ क्या सर।
हजुर, मलाई चाहिँ अब 5000 धेरै रकम त होइन, तर पनि यो अप्ठ्यारो परिस्थितिमा यसले पनि धेरै काम गर्छ जस्तै लाग्छ। र हाम्रो रिता दिदीलाई स्वास्थ्य लाभको धेरै धेरै कामना गर्दै रवि दाईलाई यो पैसा हस्तान्तरण गर्न चाहन्छु।
ओके, लिनु होला यो हाम्रो बहिनीको जन्मदिन पनि हो, केही भन्नुहुन्छ हुमालाई जन्मदिनमा?
अब बहिनी नै हुनुहुन्छ होला मभन्दा, सोचेको सबै कुराहरू पुगोस् होइन। बहिनीले आजको दिनमा चाहिँ भन्छन् नि, एउटा स्पेसली मनदेखि माग्यो भने चाहिँ हरेक चाहना इच्छा पुरा हुन्छ भनेको जसरी बहिनीको हरेक पाइलामा चाहिँ सफलता मिलोस् र शरीरमा चाहिँ कुनै किसिमको रोगभेद नलागोस् नानीलाई।
सफलता। हस्,
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
हार्दिक स्वागत छ टिकाजीलाई, तपाईँलाई पनि स्वागत छ
धन्यवाद।
नमस्कार सर।
र हुमालाई जन्मदिनको लाखौँ लाख शुभकामना।
धन्यवाद दाई।
कति वर्ष पुग्नुभयो नभने
के गर्ने, पछि भन्छु है।
पछि भन्ने है, यो पछि भन्दा भन्दै पछि भयो। आज हुमा आफ्नो जन्मदिन विशेष बनाउन यहाँ आउनुभयो होइन, हेर्नु भएको थियो भिडियो।
हजुर, दाईको, हाम्रो रवि दाईको एकदमै टिकटकमा आइरहेको थियो, मैले सबै भिडियो हेरेको थिएँ। त्यसपछि एकचोटि जानु पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। ठ्याक्क तपाईँहरू आउनुभएको भिडियो देखेँ र आज आउने संयोग जुऱ्यो, धेरै खुसी लाग्यो दाई।
जन्मदिनमै यहीँ तपाईँले आफ्नो खर्च यतैतिर टार्न खोज्नुभयो।
हजुर, मलाई एकदमै सहयोग गर्न मन लाग्थ्यो दाईहरूको भिडियो हेरेपछि, आज त्यो संयोग जुऱ्यो।
ओके रवि, आज त टिका सानुको आफ्नै बहिनी सँगै आउनु भएको छ, चिन्नुहुन्थ्यो तपाईँले? उहाँहरूको दोहोरी हेर्नुहुन्थ्यो?
मैले दिदीलाई चाहिँ देख्थेँ, उहाँलाई चाहिँ अलि देखेको थिएन दादा।
जस दिदीको दोहोरी हेर्नुहुन्थ्यो तपाईँले मात्रै कि उहाँ रिताले पनि दोहोरी हेर्नुहुन्थ्यो?
हेर्थेँ पनि, रिताले पनि एकदम हेर्नुहुन्थ्यो।
हो भनेको त्यस भए त रिताले चिन्छ क्या, चिन्छ कि चिन्दैन भनेर सोध्नु त कसै थाहा हुन्छ?
हजुर हजुर हस्।
सोध्नु
टिका दिदीलाई चिन्छौ? चिन्ने भए दुईचोटि आँखा झिम्काऊ।
ए चिन्छु भने त्यो आँखा झिम्क्यो होइन?
ऊ त एकदम लोकदोहोरीको ऊ हो नि त, फ्यान हो
ए बिचरा भनेको लोकदोहोरी पहिलादेखि हेर्नुहुन्थ्यो
एकदम एकदम। ऊ चाहिँ लोकदोहोरी धेरै हेर्ने मान्छे।
भनेको उहाँलाई।
इन्द्रेणी पनि दुई तिनचोटि गइसकेको मान्छे हो। इन्द्रेणी केही नहुँदा गएर कति सहयोग पनि गरेको हो उसले, यस्तो गरिरहने मान्छे हो ऊ त।
ए पहिले त्यो केही नहुँदाखेरि नै? ए भनेको आज हेर्नुहोस् त, अरूलाई सहयोग गर्ने मान्छे आफै यो अवस्थामा पुगिँदो रहेछ होइन?
हजुर हजुर। अब पहिला सबैलाई गर्ने, साथीभाइदेखि लिएर सबैलाई गर्ने मान्छे ऊ पनि, म पनि गर्थेँ होइन। अनि आज त्यही भएर नै हामीलाई पनि यसो परेको बेला आफूले केही गरेर पनि पाइँदो रहेछ फिर्ता सर।
ओके टिकाजीसँग अब म केही कुरा गर्छु। तपाईँले एउटा पोस्ट पनि राख्नुभयो, मलाई कति खुसी लाग्यो तपाईँले थाहा पाउनु भएछ भन्ने कुरामा पनि होइन, र आफ्नो फेरि व्यक्तिगत पहिले सहयोग गर्नुभएको रहेछ, उहाँको अवस्था बुझेरै होला सायद उहाँको टिकटकमा भिडियोहरू हेरिरहनु भएको थियो।
हजुर, मलाई चाहिँ म अब आफ्नो व्यक्तिगत कामहरूमा धेरै नै व्यस्त हुन्छु।
हजुर
मेरो कामहरू गरिदिने अगाडि पछाडि कोही पनि नभएको हिसाबले म सबै कामहरू आफै गर्ने भए हुनाले धेरै व्यस्त हुन्छु। अनि यस्तो भिडियोहरू चाहिँ मेरो बहिनीले मलाई जहिले पनि के यस्तो छ हेर्न दिदी भनिरहेको हुन्छ। अनि हुमाले नै रविको बारेमा जानकारी दिएपछि मलाई ठ्याक्क भिडियो हेर्दाखेरि यस्तो पिर पर्यो मनमा। त्यस पछाडि मैले त्यही दिन नै आफूले जे सकिन्छ त्यही गर्ने त हो होइन, मैले मेरो व्यक्तिगत तर्फबाट 5000 रुपैयाँ उहाँको खातामा हालेर भिडियोहरू पनि उहाँको प्रोफाइल सेयर गरेको थिएँ फेसबुकमा। अनि कतिजनाले मलाई कन्ट्याक्ट गर्नुभएको थियो उहाँलाई कसरी सहयोग गर्ने भनेर। अनि मैले उहाँहरूलाई फेरि के भने मैले पोस्ट गरेकोमा नम्बर छ, सिधै फोन गरेर सहयोग गर्न सक्नुहुन्छ, त्यहाँ रिसिभ नम्बर पनि छ बैङ्कको भनेर जानकारी गराइदिएको थिएँ। अनि सायद गर्नुभयो होला। म सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
ओके, अहिले त बिरामी पनि विभिन्न खालका, कतिले नक्कली बिरामीले गर्दाखेरि हामीलाई समस्या पर्छ। स्वयं तपाईँले पनि मैले पनि भोगेको यो पीडा छँदैछ होइन। आज अब उहाँको अवस्था देखेपछि त अब सक्कली बिरामीकै अगाडि आइएको छ होइन। कतिको अब देखिने बिरामी भयो हुनाले यस्तो थाहा हुन्छ, थाहा नहुँदा हामी कति ठगिन्छौँ होइन टिकाजी?
एकदमै अब हामीले कल्पना पनि नगरेका गतिविधिहरू पछिल्लो समयमा देख्न पाइयो, सुन्न पाइयो होइन। अब उहाँलाई मलाई त यस्तो लागिरहेछ आजभोलि के कति धेरैले फोन गर्नुहुन्छ, हुन त अब त्यस्तो भन्न नहुने, तैपनि कस्तो डर लाग्छ कि मनमा, किनभने धेरै समय अगाडिदेखि नै सामाजिक कार्य गर्दै आएको मैले पनि रहरले भन्दा पनि मलाई त्यो मन छ मसँग, कसैलाई दुःख परेको देख्नै सक्दिनँ म, थोरै भए पनि सहयोग गरेर आह्वान गर्न मन लाग्छ। अहिले पछिल्लो समयमा चाहिँ एकदमै डर लाग्छ, धेरैजनाले फोन गरिरहनु भएको हुन्छ, म चाहिँ एकदमै डराइराखेको छु भनौँ न एक हिसाबले।
ओके, अब रविसँगै थोरै कुरा गर्छु। अहिले अवस्था कस्तो छ, के भन्नुहुन्छ होइन? रितालाई उपचार नेपालमा नहुने भएर फेरि हस्पिटलबाट घरै ल्याउनु भएछ। हामीले केही दिन अगाडि अब त उपचार हुने भयो भनेर खुसी भएर भिडियो पनि बनाएको थियौँ। अब के भनेको छ डाक्टरले?
हजुर, अब अस्ति नै लिएर पनि गएको थिएँ। यहाँ चाहिँ अब सुरु सुरुमा भन्नै पर्दाखेरि चाहिँ उसलाई एमआरआईहरू केही पनि गराएन। अब हामीलाई त्यति थाहा थिएन सर, हस्पिटल बिरामी हुँदा त के हो भन्ने हामीलाई थाहा हुँदैन नि त। मेन मेन गर्नुपर्ने चिज चाहिँ गराएको रहेनछ सर है, रियालिटी। अब त्यही सिटी स्क्यान नर्मल गरायो। अब म अस्ति छानाबाट खसे जस्तो भएँ, एमआरआईमा हेर्दा त लगभग 60% ब्रेन ड्यामेज भइसकेको रहेछ सर। एमआरआई रिपोर्ट पनि त्यहीँ छ। त्यहाँबाट झन् मलाई पहिलाको हस्पिटलहरूप्रति अब नाम लिएर त के भन्नु, पछि आफै फसिन्छ होइन। झन् रिस भयो, आफैदेखि आफैलाई पनि रिस उठ्यो। गर्नुपर्ने चिज उहाँहरूले केही पनि गराउनु भएको रहेछ क्या सर। मेन टेस्ट अस्ति देखियो। अनि न्युरो सेन्टर हस्पिटल यहाँ महाराजगञ्जमा छ, डाक्टर लेखचन्द थापाले A to Z बुझाइदिनु भयो। अझैसम्म लगभग 60% ब्रेन चाहिँ उसको उनै रहेछ, ड्यामेजै रहेछ। अब त्यस्तो त्यो ठुलो उपचार गर्ने उपकरणहरू यहाँ छैन सर।
इन्डिया लानु पर्यो
हजुर, अब इन्डिया लानुपर्ने भयो मैले। अब हजुरले गर्दा अनि हाम्रो परिवर्तन मिडिया, हाम्रो सरिता दिदी, पवित्र लामा दिदीलाई पनि धेरै धेरै धन्यवाद।
होइन? पवित्र
अनि मैले टिकटक आफै पनि चलाउँछु, जतिजनाले पनि मलाई अहिलेसम्म लगभग हजुरको बर्थडेदेखि सुरु भएको हो, लगभग बर्थडेभन्दा एक दिनदेखि सुरु भएको हो। हजुरले अनि पवित्र दिदीले अनि मेरो टिकटक फ्यामिलीहरू सबैजना सहयोगी मनप्रति धेरै धेरै म आभारी छु। आजको दिनसम्म 8 लाख पैसा जम्मा भइसकेको छ खातामा है। अनि हाम्रो 2 वर्ष अगाडि मैले भोजराज सरका पनि इन्टरभ्यू दिएको थिएँ। बिचमा अब मेरो अब दिमागले त्यस्तै उ गरेर दाइलाई पनि अलिकति मेरो कारणले चित्त दुखायो होला, दाइलाई पनि म माफी माग्न चाहन्छु हात जोडेर होइन। अब यो भिडियो दाइले नै हेर्नुहुन्छ भने दाइ पनि एकचोटि आइदिनु भएदेखि अझै राहत हुन्थ्यो, अझै धेरै नै खर्च हुनेवाला छ सर।
भनेको तपाईँले अस्ति 30-35 लाखमा उपचार हुन्छ भन्ने त्यो सम्भावना टर्यो, अब त झन् धेरै देखियो होइन?
अब त झन् प्रष्टै भयो। अब एमआरआई रिपोर्ट देखाउन मिल्छ कि एमआरआई रिपोर्टहरू सबै नेक्स्ट रिपोर्टै आइसक्यो।
अहिले
अब सत्य तथ्य पुरै अब झन् अर्कै रूप लिइसक्यो, बिरामी गति अर्कै अन्तै मडियो, फेरि त्यो पुरानो रिपोर्टै काम भएन। अब अहिले अस्ति अब नर्मल हामीले 1.5-2 लाखको रिपोर्ट गरिसकेपछि झन् धेरै चिन्ता भयो सर, एकदम धेरै चिन्ता भयो।
पुरानो रिपोर्टले काम भयो।
अब चाहिँ चाँडोभन्दा चाँडो लानुपर्ने भएछ।
ओके, अब आज यहाँ टिकाजी पनि साथमै हुनुहुन्छ होइन? उहाँले पनि केही दिन अगाडि सहयोग गर्नुभयो।
तपाईँको मोबाइलमा उहाँले पैसा पठाउँदाखेरि सोच्नु भएको थियो टिका सानुकै सहयोग आएको भन्ने चाहिँ तपाईँले कहिले कल्पनै गर्नुभएको थियो?
मेरो मोबाइलमा टु कलर छ, अनि टु कलरमा चाहिँ टिका सानो भनेर बिहानपल्ट बिहानै फोन गर्नुभएको थियो दिजूले बिहान। अनि म छक्क झसङ्ग भएँ। अब दिदी त इन्द्रेणीमा गाइरहनुहुन्छ होइन, न दिदीले पनि भिडियो हेर्नुभयो क्या भनेर एउटा अर्कै खुसी भएको। फेरि बोल्दाखेरि दिजूले एकदम राम्रोसँग बाबु यताउति भनेर सोधेर त्यतिखेरै मलाई 5000 रुपियाँ स्क्यान पठाएर हालिदिइहाल्नु भएको थियो।
हजुर।
अनि एकदम खुसी भयो।
त्यसपछि झन् टिकाजीको स्ट्याटसबाट पनि धेरैले सहयोग गर्नुभएको छ।
हजुर टिका दिदीकोबाट पनि धेरै सहयोग भयो। अनि बिचमा हाम्रो एक्टर मध्येमा चाहिँ हाम्रो आकाश श्रेष्ठ सर हिरो हुनुहुन्छ नि जुन, उहाँ सरलाई पनि एकदम अब नमन छ। नरदेवी हस्पिटलमै आएर उहाँले रु 50,000 रुपियाँ मलाई दिनुभएको थियो। आकाश श्रेष्ठ सर हिरो, एकदम उहाँको चाहिँ पहिल्यैदेखि मन रूपको मात्र राम्रो होइन, उहाँ चाहिँ एकदम अब मनको पनि धनी हुनुहुँदो रहेछ आकाश सर पनि एकदम।
हिरोले ए हस्पिटलमै आएर दिनुभयो?
आकाश हजुर नरदेवी हस्पिटलमा आएर प्राइभेट गाडीमा एक वर्ष अगाडि आएर।
कहिले? एक वर्ष अगाडि है?
हजुर फेरि केही हजुर केही पऱ्यो भने फेरि भन्नुहुन्थ्यो, उहाँको नम्बरै डिलिट भयो।
भनेपछि त तपाईँलाई कति
यस्तो बेला थाहा पाउनुभयो भने उहाँले फेरि गर्नुहुन्छ भन्ने आश।
हुन्छ। मैले राम्रोसँग चिन्छु आकाशजीलाई, आकाशजीसँग म साथी पनि छु। यदि यो भिडियो उहाँसम्म पुऱ्याउँछु ताकि तपाईँलाई धेरै सम्झिरहनु भएको रहेछ रविले भन्ने छु। टिकाजी, उहाँको अवस्था हेर्दाखेरि तपाईँले यस्तो बिरामी त कैयौँलाई सहयोग पनि गर्नुभएको छ होइन? तपाईँको एकैपटक मन पलायो। पहिला टिका सानुले अनिता खड्कालाई कति धेरै पटक सहयोग गर्न जानुभएको थियो र आज ईशा फाउन्डेसनबाट पनि धेरै पैसा आएको छ। तपाईँ स्वयं ईशा फाउन्डेसनमा पनि हुनुहुन्छ र यो सहयोग हस्तान्तरण गर्न आइरहँदाखेरि तपाईँलाई उहाँको बारेमा, उहाँले गरेको कामको बारेमा थाहा पाउनुभयो?
हजुर, मैले त्यो टिकटक हेरिसकेपछि चाहिँ सबै प्रोफाइल खोलेर हेरेँ, उहाँका पहिल्यै पहिल्यैदेखिका गतिविधिहरू सबै हेरेँ र तपाईँसँगको अन्तर्वार्ता पनि हेरेँ होइन। उहाँले जुन घर गाडीहरू बेचेर अहिले यस्तो अवस्थामा आउनुभएको छ, यो पारिवारिक पृष्ठभूमि हेर्दाखेरि र अहिलेको यो अवस्था हेर्दाखेरि हामी देख्ने र सुन्नेलाई त यति नरमाइलो लाग्छ, यति पीडा हुन्छ भने उहाँहरू स्वयं दुईजनाले भोगिराख्नु भएको छ, कति पीडा होला होइन। मैले चाहिँ कसैलाई पनि जिन्दगीमा सबैलाई राम्रो होस् भन्ने चाहन्छु, कसैलाई पनि शत्रु दुश्मनै रहेछ भने पनि त्यसलाई नराम्रो नहोस्, झन् रोग त कसैलाई पनि नलागोस् भन्छु होइन। किनभने मेरो घरमा पनि मेरो बिरामी बहिनी छ, उसको कारणले पनि मैले यो हस्पिटलका कुराहरू धेरै भोगेको छु कि। अहिले उहाँले भन्नुभयो नि त पहिल्यै टेस्ट गर्नुपर्ने कुराहरू भएकै रहेनछ भन्नुभयो, मैले यो कुरा पहिल्यै भोगेको। मेरो बहिनी रातभरि नसुत्ने, दुख्यो अया बाजै भनेर रुने, अस्पताल लाँदाखेरि 20 रुपियाँको गोली दिएर पठाइदिने क्या, दुखाइ कम गरे भइहाल्छ टाइपले। अनि के भएको, एउटा डक्टरले अर्को डक्टरलाई इसारा गर्ने, यस्तो त कहिल्यै आएको थिएन, के भएको यो भन्ने, उतै उतै कुरा गर्ने, हामीलाई झन् डर लाग्ने जस्तो के हुन्छ नि, त्यो यति लापरवाही तरिकाले उ गरियो। जब मैले इन्डिया लगेर गएँ बहिनीलाई, अनि बल्ल थाहा भएको बहिनीलाई अब सायद यो रोग कहिल्यै सन्चो हुँदैन, यो चाहिँ न्युरो सम्बन्धीको नसाको दीर्घ रोग हो, यदि पहिल्यै उपचार गरेको भए समयमै सानै हुँदाखेरि फालेको भए सम्भव थियो, अब चाहिँ हुँदैन भन्ने कुरा मैले इन्डिया गएपछि मात्रै थाहा पाएको, अपोलो अस्पतालमा गएपछि होइन।
के भएको थियो
त्यो भएर म त नेपालका हस्पिटलहरू हुन त कोही राम्रा पनि होलान्, तर धेरै जस्तो अस्पतालहरूमा चाहिँ यति केयरलेस गरिन्छ कि त्यो हामीले भोगेर मात्रै हामीलाई मात्रै थाहा छ के। कि त अब एकदमै राम्रो ठुला ठुला नेताका आफन्तहरू हुनु पर्यो, पहिल्यै उहाँहरूले फोन गरिदिइसक्या होइन, बिरामीहरू जाने बेलामै स्ट्यान्ड बाई उहाँका चिकित्सकहरू सबै एकदमै रेडी भएर बसेको हुनु पर्यो, यदि राम्रो सेवा राम्रो तरिकाले हामीले सेवा पाउने हो भने। नत्र हामी सर्वसाधारण भुइँ मान्छेको लागि चाहिँ नेपालमा केही कुराको पनि सेवा सुविधाहरू केही पनि छैन क्या। त्यो कुरा मैले पहिल्यै भोगेको, त्यस कारणले अब म पनि छिट्टै बहिनीलाई, मेरो बहिनी नै हुनुहुन्छ होला सायद होइन, बहिनी दिदी जे भए पनि उहाँको स्वास्थ्यमा यथाशीघ्र एकदमै छिटो सुधार आउनको लागि चाहिँ इन्डिया लानै पर्छ र जति सक्दो चाँडो त्यो वातावरण मिलाउन सकियोस् तपाईँ हामी सबैजनाले, त्यही नै हो।
ओके। अब रवि टिकाजीले भन्नुभयो नि, उहाँ पनि एउटा एक खालको पीडा भोगेर आइसक्नु भएको व्यक्ति, परिवारमा परेको त्यो पीडा त उहाँले पनि भोगिसकेको छ।
उमा पनि हुनुहुन्छ, उहाँको दिदी टिकाको बहिनी, यसरी साइली बहिनीको प्रब्लम हामीलाई अहिले पनि हेर्दाखेरि साह्रै पीडा लाग्छ। आज जसरी आफ्नो श्रीमती छटपटेर आएको छ होइन, अहिले त अलिक तपाईँलाई आर्थिक रूपमा त सहज भयो, तर जुन रूपमा तपाईँले यो नयाँ रिपोर्ट आयो नि, यसले तपाईँलाई कतिको गाह्रो बनायो?
सर अब चेक नगराएको भए छुट्टै कुरा हुन्थ्यो, तर चाहिँ म यो अहिले नयाँ रिपोर्ट आयो त्यहाँ छर्लङ्ग भयो, एकदम झन् बढी गाह्रो भयो सर। आफ्नो देशको मतलब स्वास्थ्यपट्टि हस्पिटलपट्टि धेरै गिल्टी फिल भयो मलाई, कस्तो ठाउँमा जन्म भएछ भन्ने टाइपको कुरा भयो सर। रिपोर्ट अब यहीँ छ, रिपोर्ट देख्दा उहाँ डक्टरले पुरा यति राम्रो रहेछ हस्पिटल। म के भन्न चाहन्छु भने यो सेन्टर न्युरो हस्पिटलमा चाहिँ न्युरो पेसेन्टहरू चाहिँ मलाई मेरो त यस्तो भयो भयो, तर कति प्राय एबिजी मात्र गर्ने, सुत्केरी मान्छेको रगत मात्रै टेस्ट क्या, एउटा टेस्टको 9-9 हजार रुपियाँ कति गरे होला त। एक त रगत थिएन ब्रेन सम्बन्धी मान्छेलाई। अब म टिचिङमा धाएँ, म हजुरको त्यो रिपोर्ट लिएर टिचिङमा धाएँ, वीर हस्पिटलमा धाएँ, ठुलो ठुलो हस्पिटलमा त मेरो पालो त 116 नम्बरमा थियो भेन्टिलेटरको उसमा सर। यो रियालिटी सबै जनता माझमा पुर्याउन चाहन्छु। सरकारी हस्पिटल भन्छौँ हामी, ठुलो ठुलो ऊ भन्छौँ नि, तर मैले यो रुँदै हिँडेँ कति ठाउँमा फोन गर्ने रहेछ उनीहरू, contact to contact, critical case भन्ने बित्तिकै बेड छैन भनिदिने टाइपमा। अब बिचमा अब चिराई हस्पिटलमा त ल्याएँ, त्यहाँ अब जेनतेन ट्र्याकोस्टोमी गरिदिनु भयो डाक्टर विनोद राज भण्डारीले, अलिकति उसलाई होसमा त ल्याउन सकेँ कोमाबाट बाहिर। तर अस्तिको त्यो रिपोर्टले मलाई धेरै गाह्रो भयो सर, 60% हजुर।
तपाईँ आफै बेहोस हुनु।
त्यहाँ मेरै अहिलेसम्म त्यो घटनाले अझै टाउको दुखिरहेको सर, मेरै त्यो रिपोर्ट हेरेर सर। एमआरआईको रिपोर्ट पुरै देखाइदिनु भयो doctor Lekjan Thapa sir, top university अमेरिकाको ऊबाट गरेर आउनुभएको रहेछ।
अब के गर्नुहुन्छ त? इन्डियामा कति खर्च लाग्छ डाक्टरले भन्नुभयो होला नि, यहाँ सम्भव नभए नि त्यहाँ लाँदा यतिमा चाहिँ तपाईँको उपचार हुन्छ त भन्नुभयो होला।
अब मेन त 5 महिना औषधि रोकिदिएर झन् बढी भयो। म कहाँ 1 वर्ष मात्र अगाडि आएको भए तपाईँको बिरामी हिँडाइदिन्थेँ भनेर म ग्यारेन्टी दिनुभयो। उहाँ भाटा पुऱ्याउने पनि मेरो एकजना टिकटकको साथी हुनुहुन्छ, ओमानमा हुनुहुन्छ, भगवान् रूपी, उहाँले मलाई मेसेज गर्नुभयो। उहाँको वाइफलाई पनि हेलिप्याडमा उहाँ विराटनगर न्युरो सेन्टरबाट यहाँ डाक्टर लेखजन थापा ज्यूकोमा यहाँ ल्याइसकेपछि उहाँले औषधि मिलाइदिएको भरमा 1 महिनामा टोयलेट जान सक्नुभयो अरे, मेरोभन्दा क्रिटिकल केसको, तर मेरो चाहिँ चिप्पिसकेको छ सर।
तपाईँको आश पनि मर्यो कि अझै इन्डिया गएर उपचार गर्न सक्छु बचाउँछु भन्ने छ?
होइन, उहाँले आस मर्ने कुरा गर्नु भएन। अब जुन कुरा 2 वर्षमा हुन्थ्यो भने अब 6-7 वर्ष पनि लाग्न सक्छ, तर नेभर गिभ अप भनेर यसरी उहाँले यसै गिभ अप नगर्नु भनेर भन्नुभयो। अहिले 3 महिनाको लागि औषधि दिनुभएको छ, उहाँको रिपोर्टहरू छ, एकदम उहाँले फोन नम्बर दिनुभएको छ। स्पेसलिस्ट न्युरोको मात्र एकदम उहाँ भगवान् हुनुहुँदो रहेछ।
भनेको तपाईँ अब इन्डिया गएर राख्नुहुन्छ कि उहाँ गएर औषधि लिएर नेपालै ल्याएर राख्नुहुन्छ?
होइन, अब एकचोटि मलाई विश्वास त अब के गर्नु, एकचोटि लानै पर्छ, यत्रो इन्डिया लाने भनेर सङ्कलन गरेको चिज एकचोटि उसलाई लगेरै उहाँ पनि विभिन्न किसिमको न्युरोकै स्पेसलिस्ट उसमा रकमले भ्याएसम्मको उसमा ठुलो उसमा लगेर म देखाउने छु, टेस्ट अझै गराउने छु, न बेस्ट केही होला कि भन्ने तरिकाले अझै म उसलाई अब मलाई एउटा सानो डकुमेन्ट मिलेको छैन, नगरपालिकाले त दिनुभयो, मलाई गाउँपालिकाको सिफारिस चाहिएको छ, त्यो सिफारिस मिल्ने बित्तिकै म अब लिएर गइहाल्छु सर।
अब हामी सहयोगतर्फ लागौँ टिकाजी। अब म सहयोग हस्तान्तरणतर्फ लाग्छु। सहयोग हस्तान्तरणमा त धेरै नेपालीहरूले सहयोग गर्नुभएको छ, जसमध्येमा हाम्रो ईशा फाउन्डेसन नै पहिला आएको थियो। सबी थापा, इन्द्र थापा, त्यसै गरी संस्थाको संरक्षकको रूपमा उहाँहरू हुनुहुन्छ, संस्थापक भने टिका सानुजी, नारायण रायमाझी दाई, उहाँहरूको कारण हामीलाई धेरै सहयोग उठ्यो। सबी थापा दिदीबाट $100 आफैले पठाउनु भएको थियो। दिपा पुन दिदीबाट पनि, जो उहाँ पनि संस्थाको अमेरिका शाखाको चाहिँ विशेष चाहिँ सदस्य हुनुहुन्छ, उहाँले पनि $100 पठाउनु भएको थियो। स्मृति बानिया, उहाँ पनि अमेरिकाबाटै ईशा फाउन्डेसनको सदस्य, उहाँले पनि $50 पठाउनु भएको थियो भने त्यसै गरी यमुना शर्मा दिदी, उहाँ पनि हाम्रो ईशा फाउन्डेसनको अमेरिकाबाट प्रमुख हुनुहुन्छ, उहाँले पनि हामीलाई $101 पठाउनु भएको थियो। लोकप्रिय लोक तथा दोहोरी गायिका मुना थापा मगर, उहाँ पनि ईशा फाउन्डेसन नेपालको अमेरिका शाखामै हुनुहुन्छ, उहाँ पनि त्यहाँको सदस्य हुनुहुन्छ। विशेषतः दिदीले पनि $50 पठाउनु भएको थियो भने ज्ञानु भण्डारी उहाँ पनि ईशा फाउन्डेसनमै हुनुहुन्छ अमेरिकामै $65। त्यसै गरी गीता घिमिरे दिदी पनि अमेरिकामै हुनुहुन्छ ईशा फाउन्डेसनबाट 50 र शोभा बानिया दिदीबाट त मैले योभन्दा अगाडि नै यहाँ हस्तान्तरण गरिसकेको छु। उहाँको छोरीको जन्मदिनको अवसरमा जुन रकम मैले दिइसकेको जानकारी पनि गराउँछु 10,000 रुपियाँ र सबै गरेर मसँग 60,000 रुपियाँ ईशा फाउन्डेसन नेपालको प्राप्त भएको छ। र थप अब म अन्य जानकारी पनि गराउनुपर्छ। यो सँगै सबै दिदी र इन्द्र भेनालाई धन्यवाद, उहाँहरूको टिमलाई। र अमेरिकामा बस्दै आउनुभएकी आदरणीय दिदी जोया राई उहाँको तर्फबाट 35,000 रुपियाँ रवि सुन्दास भाइको परिवार अर्थात् उहाँको श्रीमतीलाई दिनुभयो भनेर पठाउनु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद, यति ठुलो रकम एउटा बिरामीको लागि भनेर पठाइदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र राधिका वाग्लेले आफ्नो जन्मदिनको अवसरमा उहाँ बाहिर हुनुहुन्छ अहिले 2,000 रुपियाँ भाइकै खातामा पठाउनु भएको थियो र मैले किन पनि भन्ने भने उहाँको जन्मदिन थियो, त्यही भएर पनि मैले अहिले यहीँबाट सम्झेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई प्राप्त भएको सहयोग रकमबाट मैले अधिकांश सिधै यतै खातामा पठाउन लगाएका थिएँ। कतिपय भेट्न घरमै आउनुभयो र उहाँहरूबाट लगभग 8 लाख रुपियाँ सबै गरेर झन्डै 8 लाख रुपियाँ उठेको रहेछ। जो जति सहयोगी मनहरू हुनुहुन्छ सबैप्रति आभार प्रकट गर्न चाहन्छु। जसले मनबाट सहयोग गर्नुभएको छ, जसले मनबाट दान गर्नुभएको छ, जसलाई निस्वार्थ भावले सहयोग गर्न मन छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। टिकाजी, अब सबै रकम उहाँको खातामा हामीले हालिदिइसकेका छौँ र सबै रकम जम्मा गरेर उहाँको 8 लाख माथि यो 8 दिनको अवधिमा पुगेको छ। के भन्नुहुन्छ ईशा फाउन्डेसनबाट सहयोग गर्ने र सबै ठाउँबाट देश विदेशबाट सहयोग गर्ने नेपालीहरूलाई?
म मनदेखि नै धन्यवाद भन्न चाहन्छु सबै जतिले सहयोग गर्नुभयो सबैजनालाई। हजुरहरूलाई सधैँभरि यसरी नै दिन दुखीहरूको घाउमा मलमपट्टि लगाएर पनि तपाईँहरूलाई खान लाउन प्रशस्त पुगोस्, सबैलाई दान गरेर पनि आफूलाई बचोस्, त्यस्तो खालको कमाइ काज होस् सबैजनालाई भन्न चाहन्छु। र विशेष गरेर हाम्रो आफ्नै संस्था ईशा फाउन्डेसन नेपालका संस्थापक आदरणीय भेना इन्द्र थापाज्यू र दिदी सबी थापाज्यू लगायत गायिका मुना थापा दिदी लगायत जतिले सहयोग गर्नुभयो हाम्रो संस्थाबाट, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। म आफै आबद्ध भएको संस्थाले यति राम्रा राम्रा काम गर्दै आउनुभएको छ। रवि भाइ जस्तै धेरै रवि भाइहरूलाई सहयोग गर्नुभएको छ विगत लामो समयदेखि नै। त्यस कारणले पनि ईशा फाउन्डेसन नेपाल साँच्चीकै नेपालमा रहेका दिन दुखीहरूको लागि बनेको संस्था हो। अझै पनि यो संस्थाले भाइको लागि र भाइ जस्तै अन्य पीडितहरूको लागि पनि सहयोग गर्नेछ भन्ने पूर्ण आशा लिएको छु। र म आज उहाँकोमा आउँदैछु भन्ने कुरा जानकारी पाएर मलाई अन्तिममा हिँड्ने बेलैमा कल भएको थियो आदरणीय दिदी चञ्चला जोशीज्यू, जो अहिले चितवन घर हो, अहिले चाहिँ इराकमा हुनुहुन्छ। दिदीले मेरो तर्फबाट 5000 रुपियाँ दिनु, मलाई पनि त्यो भाइलाई चाहिँ सहयोग गर्न मन थियो भन्नुभएको थियो। त्यस कारणले मैले चाहिँ 5000 रुपियाँ उहाँ दिदीको तर्फबाट ल्याइदिएको छु। यो पैसा पनि म हस्तान्तरण गर्न चाहन्छु है त। यो चाहिँ हाम्रो चञ्चला दिदीको तर्फबाट। ल, धन्यवाद छ।
दिदीलाई एकदम धेरै धेरै, चञ्चला दिदी चितवनको हो हाम्रो दिदी, हजुरलाई धेरै धेरै नमन छ दिदी।
हजुर हजुर हजुर।
अहिले यस्तो अवस्था हेरेर हजुरले सहयोग गर्नुभयो, हजुरलाई एकदम मनै हृदयदेखि नै नमन छ दिदी।
ओके, अब ईशा फाउन्डेसन सबै दिदीहरूलाई के भन्नुहुन्छ?
सबैजना अब जिउँदो भगवान्हरू हुनुहुन्छ होइन, अहिले यस्तो स्थितिमा आएर राम्रो सही ठाउँमा सहयोग गर्नुभएको छ, उहाँहरूको उसले गर्दा चाँडै ठिक होस् भन्ने चाहना छ र सबैजनाले मनैदेखि प्रे गरिदिनु होला रितालाई चाँडै ठिक होस् भनेर सर।
उमा केही छ? तपाईँ पनि सहयोग गर्दै हुनुहुन्छ आफै?
हजुर दाइ।
तपाईँ अहिले पनि दोहोरीमा काम गर्दै कमाएको रकम यहाँ आफ्नो जन्मदिन विशेष यहाँ आएर मनाउँदै हुनुहुन्छ।
हजुर, मलाई चाहिँ अब 5000 धेरै रकम त होइन, तर पनि यो अप्ठ्यारो परिस्थितिमा यसले पनि धेरै काम गर्छ जस्तै लाग्छ। र हाम्रो रिता दिदीलाई स्वास्थ्य लाभको धेरै धेरै कामना गर्दै रवि दाईलाई यो पैसा हस्तान्तरण गर्न चाहन्छु।
ओके, लिनु होला। यो हाम्रो बहिनीको जन्मदिन पनि हो, केही भन्नुहुन्छ हुमालाई जन्मदिनमा?
अब बहिनी नै हुनुहुन्छ होला मभन्दा, सोचेको सबै कुराहरू पुगोस् होइन। बहिनीले आजको दिनमा चाहिँ भन्छन् नि एउटा स्पेसली मनदेखि माग्यो भने चाहिँ हरेक चाहना इच्छा पुरा हुन्छ भनेको जसरी बहिनीको हरेक पाइलामा चाहिँ सफलता मिलोस् र शरीरमा चाहिँ कुनै किसिमको रोगभेद नलागोस् नानीलाई, एकदमै आशिष दिन्छु मनैबाट सर।
हस्, ओके, हुन्छ। र तपाईँले छिट्टै भारतमा लगेर दिदीको अवस्थालाई सुधार भएको खबर हामी माझ ल्याइदिनु होला। तपाईँलाई पनि र तपाईँलाई पनि केही नहोस् यसरी सेवा गरिरहनु भएको छ र सँगै रिता बहिनीलाई पनि स्वास्थ्य लाभको कामना।
हजुर हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण।